दर्शकवृन्द, सर्वप्रथम त नमस्कार। यति बेला हेर्दै हुनुहुन्छ आइएनटिभी डिजिटलको फेसबुक पेज तथा युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। यति बेला म सेक्टर 20, आजाद मार्केट, रोहित चाइना टाउनको प्राङ्गणबाट हाम्रो रामजीको होटलदेखि यो भिडियो सम्प्रेषण गरिरहेको छु र आज दुई दुईवटा बर्थडे सेलिब्रेसन भइरहेको छ। यता हाम्रो नेपालीहरूको भइरहेछ भने उता देखाउनु होला, उता हाम्रो इन्डियन साथी दिदीबहिनीहरूको बर्थडे सेलिब्रेसन भइरहेको छ। र यसरी यो सेलिब्रेसन गर्दै गर्दा आजभोलि रामजीको यो होटलमा अलिकति व्यापक रूपमा चहलपहल धेरै भइरहेको छ। बर्थडे मनाउने यहाँहरूको परम्पराहरू अलि बढी बढ्दो गएको छ। यसैबिचमा केही कुराकानीहरू आज बुद्धि सिंहज्यूसँग केही कुराकानी सोध्न गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। त हजुरलाई आइएनटिभी डिजिटलको परिवारमा हार्दिक स्वागत तथा अभिनन्दन गर्न चाहन्छु। हार्दिक स्वागत छ।
धन्यवाद सर, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
एकदम बढिया सर।
ज्यानलाई के कस्तो चलिरहेछ घर परिवार?
बस ठिकै छ, आफ्नो रोजीरोटी कमाएर खाइएकै छ, हेर्नुहोस्।
एकदमै राम्रो छ।
हजुर।
र आज यहाँ तपाईँ पञ्चकुलामा बस्नुहुन्छ, आज यहाँ छोराको बर्थडे सेलिब्रेसन गर्दै हुनुहुन्छ।
हजुर।
यो कसरी यहाँ सेक्टर पञ्चकुलाबाट चण्डीगढ आउँदासम्म त धेरै होटलहरू पाउँछ, धेरै रिसोर्टहरू पाउँछ, यहाँ नै आउनुपर्छ भन्ने तपाईँलाई कसरी त्यो मनमा जाग्यो?
हजुर। हामीलाई यसरी मनपर्छ किनकि उहाँले भिडियोहरू हाल्नुहुन्छ, त्यो हामीलाई बहुत मनपर्छ। रामजीको भिडियोहरू हामीले देखिरहन्छौँ, लाइक सेयर गर्छौँ पनि। और मैले यही सबै साथीहरूलाई भन्न चाहन्छु, यहाँ आउनु सबै। हामीलाई धेरै राम्रो लाग्छ। तपाईँ हामी दुई सेक्टर पञ्चकुलाबाट यहाँ आइपुगेका छौँ, सेक्टर चण्डीगढ 21 सेक्टर, 20 सेक्टर।
बाबुको नाम भनिदिनुहोस् न।
यो मेरो छोरा हो, यसको नाम हो हनी सिंह।
अहिले हनी सिंहको कति बर्थडे मनाउँदै हुनुहुन्छ?
11 वर्ष, 11 वर्ष।
11 वर्षमा?
हजुर।
11 वर्षको छोराको बर्थडे मनाउँदै गर्दा एउटा बाबाको जिम्मेवारी र बाबाले गर्नुपर्ने या छोरालाई अब शिक्षा दीक्षा संस्कार हुन्छ, यो उमेरमा 11 वर्ष भनेको त सानै उमेर हो।
हजुर।
त्यही बेला शिक्षा संस्कार सबै कुरा सिक्ने हो। कसरी तपाईँले छोरालाई आफ्नो नेप्लिजप्रति या अथवा इन्डियन के छ छोराको बारेमा तपाईँले के कसरी उसको परवरिस गर्नुभएको छ?
पढाइ लेखाइमा हामीले पुरा ध्यान दिइरहेछौँ। खुब पढ बाबु भनेर हामीले सम्झाइरहन्छौँ, हेर्नुहोस्। त्यही हो, हामीले त अब पढाइमा फिलहाल त ठिकै छ, हेर्नुहोस्, राम्रो छ।
पढाइमा कस्तो छ बाबु? पढाइको अलावा बाबुले के गर्छ? अरू एक्टिभिटी के गर्छ?
पढाइको यसले घरमा पनि पुरा ध्यान लगाएर पढ्छ, हेर्नुहोस्। पुरा जो भी गर्ने अहिले सब कुछ गरे हुन्छ, जो भी काम आया हुन्छ स्कुलको सबै एकदम क्लियर गरे हुन्छ।
बाबु हनी सिंहलाई जन्मदिनको धेरै धेरै शुभकामना है।
Thank you.
आपको नेपाली आती है? नहीं आती, समझते हो?
नहीं, इतना नहीं समझता।
समझते, इतना नहीं समझते। यो समझने के लिए आपको पापा से नेपाली में, पापा आपके नेपाली में बात नहीं करते? पापा मम्मी?
करते हैं।
करते हैं, तो आप उस चीज को कैच क्यों नहीं करते? आज चलो छोड़ दो, आज जन्मदिन है, आज जन्मदिन कैसे मनाया? सुबह से क्या कर रहे हो?
सुबह से कुछ नहीं, बस अच्छा ही गया।
दोस्तों के साथ मिलने नहीं गए?
स्कूल में तो है।
ओके, आज आपको यहाँ राम जी का बर्थडे सेलिब्रेशन करने के लिए आए हो, आपके पापा लेके आए, आपको कैसे पापा मम्मी लेके फैमिली लेके आए, आपको कैसा लग रहा है?
अच्छा लग रहा है।
और अच्छा ही लग रहा है, कुछ एक्साइटेड कुछ क्या है?
अच्छा लग रहा है।
अच्छा लग रहा है। आप मम्मी पापा को क्या कहना चाहोगे?
मम्मी पापा को thank you कहना चाहता हूँ।
Thank you कहना चाहोगे। तो मम्मी पापा को thank you से नहीं चलेगा। पढ़ाई में जितनी मम्मी पापा आपको मेहनत कर रहे हैं, पढ़ाई में आप उतनी मेहनत करेंगे तो ये बर्थडे और ब्लास्ट होता जाएगा। और अच्छे से अपने लाइफ में एजुकेशन है और एक्टिविटी, कोई खेलकूद खेलते हो? कोई खेलकूद में है?
खेलकूद में नहीं, एक्टिविटी लेता हूँ।
एक्टिविटी लेते हो किसी न किसी में, पढ़ाई के साथ साथ अपना खेलकूद में भी किसी न किसी में एक्टिविटी करना, ठीक है? और पढ़ाई में अच्छे से ध्यान देना। कर दे दोगे ना?
हाँ जी।
तो अभी कौन से क्लास में हो?
अभी सिक्स्थ में।
सिक्स में, यानी कि सिक्स का जब रिजल्ट आएगा वो कितने परसेंट आना चाहिए?
वो
आपके हिसाब से?
मेरे हिसाब से तो 90 या 95।
90 95, गुड।
या 95।
अब 5 में कितने आया था?
5 में 95।
वेरी गुड, यानी कि आप पढ़ाई में इंटेलिजेंट हो। वो 90 तो आपने ब्लास्ट कर दिया, मैं उसके लिए तो कुछ नहीं कहूंगा, इसमें और ज्यादा मेहनत करो, ठीक है? और आपको बर्थडे का और मैं एक महत्वपूर्ण मैंने भूल दिया, नेपाली बोलना सीखना, ठीक है? और नेपाली में बात करना मम्मी पापा से। आपकी लैंग्वेज अलग है, वो इंडिया की जो लैंग्वेज है, लेकिन घर पे मम्मी पापा से नेपाली में बोलने की कोसिस तो करना, सीख जाओगे आराम से, ठीक है? Okay, happy birthday. हजुरलाई नमस्कार दिदी। आरामै हुनुहुन्छ?
हजुर, आरामै छौँ।
हजुरको कति छोरा, कति छोरी?
मेरो तिनटी छोरी, एउटा छोरा।
एउटा छोरा। छोरा कुन चाहिँ?
सबभन्दा सानो छोरा।
सबभन्दा सानो छोरा, यानि कि तिनटी छोरी भएकै चाहिँ छोराकै कारणले हो क्या जस्तो लाग्छ।
हजुर।
यो परिवारलाई एउटा आमाको लागि जिम्मेवारी अब एउटा अब हुन्छ, श्रीमान, तिनवटा छोरी अनि छोरा हुर्काउनु कतिको च्यालेन्ज छ?
च्यालेन्ज त अब क्या भनौँ, अब हुर्किसक्यो, अब भाइ हुर्काउने छ।
हजुर। अब बच्चा हुर्किनु भन्दा पनि अब जिम्मेवारी त अब छ त।
हजुर।
अब जुन संस्कार सिकाउने हो, नेपाली संस्कार, यहाँको पढाइ लेखाइ यति समाजमा खर्च पनि बढेको होला।
हजुर, खर्च पनि बढेको छ। बच्चाहरूलाई सिकाउनु त नेपाली संस्कार सिकाइन्छ।
श्रीमान कस्तो, तपाईँको श्रीमान कस्तो टाइपको श्रीमान, कस्तो उहाँको मतलब कि बर्ताव कस्तो छ आफ्नो परिवार?
राम्रै छ बर्ताव त।
बर्ताव राम्रो छ?
हजुर।
अनि घरमा यताउति गई जाने, हल्लिने, घरमा कहाँ जानुभयो भन्ने त्यस्तो त हुँदैन?
न, त्यस्तो त खैर छैन।
भनेपछि श्रीमान, हजुरले केही जब गर्नुहुन्छ कि हाउसवाइफ हो?
हालहाल त म त हाउसवाइफ।
हाउसवाइफ हो?
हजुर।
यानि श्रीमानले कमाएर ल्याउनुहुन्छ, हजुरले चाँजो पाँजो मिलाएरै यो बच्चाहरू यहाँसम्म भएको छ।
हजुर। हजुर।
आज छोराको बर्थडेमा के भन्न चाहनुहुन्छ?
मेरो छोरालाई जन्मदिनको धेरै शुभकामना। मेरो छोरालाई सधैँ आमबाबाको हामीलाई सारी उमेर हेरोस्, आमबाबालाई सधैँ खुस राखोस्, बढिया पढाइमा निक्लोस्, यति मेरो चाहना छ।
अहिलेसम्म आफ्नो छोराको यो 11 सालको उमेरसम्म आउँदै गर्दा आमा जति छोरालाई आमाले चिन्छ, त्यो सायद बाउले या कसैले चिन्न सक्दैन। आमाको महत्त्वपूर्ण रोल हुन्छ। छोराको जुन अहिलेसम्म 90 प्लस उसको मार्कसिट आउँदै गर्दा हजुरको त्यसमा भूमिका के छ? छोराको लक्षण कस्तो छ, त्यो बारेमा चाहिँ?
मेरो छोराको लक्षण त राम्रो छ फिलहाल। आजसम्म त बढियै छ, पढाइ लेखाइमा पनि राम्रै छ, बानी पनि राम्रै छ। फिलहाल त राम्रै छ आजसम्म त।
एकदम यो तपाईँको सबैभन्दा हाउसवाइफको, घरमा बस्ने हाउसवाइफको जिम्मेवारी मलाई, किन भन्दा छोराको पढाइमा आमाको महत्त्वपूर्ण हुन्छ, यानि कि छोरीहरूको पनि हुन्छ, तर छोरासँग अलि लगाव भएको पनि म पनि एउटा बाबुको बाउ भएको कारण पनि मलाई त्यो अनुभव छ र म पनि आमाकै हुँदाखेरि अब म पनि एक्लै छोरा हो, त्यो भएर अलिकति बर्ताव हुन्छ भनेपछि आमालाई धेरै कनेक्टिभिटी हुन्छ होला जस्तो मलाई लाग्यो। हजुरलाई धेरै धेरै धन्यवाद। अनि हजुरको परिवारलाई सबैलाई धेरै धेरै शुभकामना, विशेष गरेर बाबुलाई 11 दिनको, 11औँ वर्षको शुभ उपलक्ष्यमा सुस्वास्थ्य, दीर्घायु अनि पढाइमा थप प्रगतिको कामना। ठिक है, धन्यवाद।
नमस्ते।